अब लगतै देउसी भैलो सकिएर भाइटिकाको दिन पनि नजिक नजिक आउँदैछ। त्यो दिनको तयारी अब के खाने त भन्ने कुरा हुँदाखेरि चाहिँ केरा खाने विचार भयो। अब केरा चाहिँ काट्न आइरहेको छु बारीमा, हामी जाँदैछौँ होइन। ऊ त्यहाँ छ, त्यसलाई चाहिँ काट्नुपर्छ केरा। अब काट्दैछु हामीले।
केरा पनि अप्ठ्यारोमा फल्या फर्सी जस्तै भयो त हौ। माथिल्लो साइडबाट काट्न पर्ला जस्तो छ। सिस्नु पनि हत्ता गजब छ हौ।
केरा काट्नको लागि हामीले
केरा काट्नको लागि हामीले एक विशेष बाहुबली तरबार बनाएका छौँ। बाहुबली तरबार अब हामी देखाउन गइरहेका छौँ। यो चाहिँ बाहुबली तरबार। पहिला चाहिँ मैले यो केरामा लगाएको टेको चाहिँ फाल्नुपर्ने हुन्छ। गरौँ छ होला है। अरे बाफ्रे, अब चाहिँ काट्न सुरु गर्नुपर्छ। हजुरहरूको गाउँतिर चाहिँ यसलाई के भन्छ थाहा छैन, हाम्रोतिर चाहिँ अलि यसलाई केराको थाम थाम भन्ने गरिन्छ। ऊ त्यहाँ चाहिँ झुन्डिएको छ घुडेली भन्छ। यो दायाँ बायाँ साइडबाट दुवैतिरबाट काट्नुपर्ने अवस्था आयो। अलिकति सिस्नो छ क्या, साह्रै पोल्छ।
काटिसकेको छ गाइस।
थाम चाहिँ यो केराको थुम्बा चाहिँ काट्न सकिँदैन,
त्यो बजारबाट ल्याएर तेल ल्याएर चिनी ल्याएर सेलरोटी हालेर खाएर उल्टो ग्यास्ट्रिक बढाउनु भन्दा त हाम्रो लागि चाहिँ यही केरा नै ठिक छ।
तरबार हो।
पौष्टिक पनि पाइने, मिठो पनि हुने, त्यो पनि आफ्नो घरमै फलाएको अर्ग्यानिक ताजा ताजा। अलिकति रुखमा अड्केको छ, ल आउँदैन आउँदैन आउँदैन, जति झट्काए नि आउँदैन त हौ।
किलो
ल गाइस, हाम्रो फाइनल्ली केरा काटेर सकियो है त। यसको प्रजाति चाहिँ हुन त हाम्रो गाउँमा हली केरा अनि मुसे केरा, रातकोटी केरा, के के अन्य विभिन्न किसिमका नाम के के हुन् के के ती बुझ्नै सकिन्न का। यसलाई चाहिँ अब मजाले डोकोमा राखेर अनि पराल सराल बिछायो भने चाहिँ गजबले पाक्छ। अब तिहारको दिनमा खाने भनेर हो, तिहारको दिनमा खान पाइन्छ कि पाइन्न, पाक्छ कि पाक्दैन फेरि। त्यो झरेको केरा सबै लिएर आइज है, सबै सबै।
म ल्याइदिन्छु जानु। मान्छेहरू लिएर राख्दैछौँ।
ल साथीहरू, हाम्रो केरा पाकिसक्यो। अब यसलाई मजाले राखेर खाइन्छ। हेर्दाखेरि कलर त साह्रै मिठो होला जस्तो छ। यो चाहिँ तिहारको 3-4 दिन अगाडि तिहारको बेला खानुहुन्छ भनेर काटेको केरा। यो अब ठ्याक्कै तिहारको दिनमै पाकेको थियो। अनि यसमा औषधि पनि केही पनि हाले होइन, यो लोकल अर्ग्यानिक गाउँघरमा आफै खान लायक खाल्डोमा हालेर आगो लगाएर के के त्यो प्राचीन कालको तरिका अपनाएर पकाइँदो रहेछ, त्यही सिकेर राखेको। साह्रै मिठो हुँदो रहेछ। यो चाहिँ औषधि नहालेर पकाएको छ भनेर। हरिकेरो भन्दा रहेछ नि यसलाई। केराहरूको नाम पनि के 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 हली, मुसे, रातकोटी सातकोटी के के भन्छ के के।
सबै त खानु भएन केरा, एक दुईवटा बेच्यो भने चाहिँ कतै नुन तेल खर्च पनि आउला। यो चाहिँ अब काट्नु अस्ति नै काटेको, आज भोलि अब जुठो आयो बेला जुठो परेको छ, नुन नखाने भएपछि चाहिँ फलफुल खाएर बिताउनु पऱ्यो भनेर अब बाहिर किनेर खानुभन्दा त आफ्नै घरमा यो बनेको अर्ग्यानिक लोकल खाएकै राम्रो होइन। त्यसैले यो बोक्रा चाहिँ अब खरायो।